स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुनुहुने महानुभावहरूका लागि यस वर्ष 2083 सालको असार महिना के कस्तो रहनेछ? हजुरहरूको लागि आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, वैदेशिक यात्रा, स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन के कस्तो रहनेछ, रोजगारी, साथै शुभ अङ्क, शुभ दिशा, शुभ कलर सहित उपाय के कस्तो रहनेछ, के कस्तो उपाय गर्नाले असार महिनालाई हजुरहरूले लाभदायी बनाउन सक्नुहुनेछ, सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ मासिक राशिफल असार महिनाको। वृश्चिक राशीका जातकहरूका लागि 2083 सालको असार महिना गहिरो सोच, अचानक परिवर्तन, सङ्घर्षपछि उपलब्धि र जीवनमा नयाँ दिशा दिने समय बनेर आउने सङ्केत देखिन्छ। यो महिना तपाईँको मनभित्र धेरै कुराहरू एकसाथ चलिरहनेछन्। कहिलेकाहीँ अत्यन्त आत्मविश्वासी महसुस हुनेछ भने कहिलेकाहीँ कुनै कारण बिना नै मन भारी भएको अनुभव हुन सक्छ। असार महिना वृश्चिक राशीका व्यक्तिहरूका लागि भित्री शक्ति जाग्ने समय हो। यो महिना तपाईँले धेरै कुरामा अरूलाई भन्दा फरक तरिकाले सोच्नुहुनेछ। यही फरक सोचले तपाईँलाई सफलता दिलाउन सक्छ। ग्रहहरूको प्रभाव हेर्दा महिनाको सुरुवातमा केही चुनौती आए पनि, अवरोध वा मानसिक दबाव देखिए पनि महिनाको मध्य भागपछि परिस्थितिले बिस्तारै सकारात्मक मोड लिन थाल्नेछ। लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्नेछन्। यो महिना तपाईँले कसैलाई सजिलै विश्वास गर्नु उपयुक्त देखिँदैन। आफ्नो योजना, आर्थिक अवस्था वा व्यक्तिगत कुरा सीमित व्यक्तिसँग मात्र साझा गर्नु राम्रो हुनेछ। व्यक्तिहरूका लागि वृश्चिक राशीका व्यक्तिहरू सामान्यतया गहिरो सोच्ने र भावनालाई सजिलै बाहिर नदेखाउने हुन्छन्। यही कारणले कहिलेकाहीँ अरूले तपाईँलाई गलत बुझ्न सक्छन्। त्यसैले असार महिनामा स्पष्ट संवाद अत्यन्त आवश्यक देखिन्छ। हजुरहरूको लागि असार महिनाको शुभ अङ्क रहेको छ 9 र 2, शुभ रङ गाढा रातो र मरुन, शुभ दिशा दक्षिण दिशा र पूर्व दिशा रहेको छ। अब यस महिनाको सम्पूर्ण अवस्थालाई विस्तारमा हेरौँ। असार महिनाको सुरुवातमा आर्थिक पक्ष केही दबावपूर्ण देखिन्छ। अनावश्यक खर्च, पुरानो ऋण, घर परिवारको जिम्मेवारी वा स्वास्थ्य सम्बन्धी खर्च बढ्न सक्छ। तर महिनाको दोस्रो भागबाट आर्थिक अवस्था सुधार हुने सङ्केत बलियो देखिन्छ। रोकिएको लगानी प्राप्त हुने, पुरानो लगानीबाट लाभ आउने वा नयाँ आम्दानीको स्रोत खुल्ने सम्भावना छ। व्यापार व्यवसाय गर्नेहरूका लागि यो महिना सङ्घर्षपछि लाभ मिल्ने समय हो। सुरुवातमा केही प्रतिस्पर्धा, ग्राहकको कमी वा काममा ढिलासुस्ती महसुस हुन सक्छ, तर धैर्य राख्न सक्नुभयो भने महिनाको अन्त्यतिर राम्रो परिणाम प्राप्त हुनेछ। निर्माण, कृषि, धातु, सुरक्षा, अनुसन्धान, मेडिकल, अनलाइन व्यापार, गोप्य सेवा, राजनीति वा रणनीतिसँग सम्बन्धित काम गर्नेहरूलाई विशेष लाभ मिल्ने सङ्केत छ। शेयर बजार तथा लगानी क्षेत्रमा रहेका व्यक्तिहरूले अत्यन्त सावधानी अपनाउनु पर्ने देखिन्छ। जोखिमपूर्ण निर्णयले तनाव ल्याउन सक्छ। अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र ठुलो लगानी गर्नु आवश्यक हुनेछ। यो महिना तपाईँको कर्मपक्ष निकै बलियो रहनेछ। धेरै जिम्मेवारी आउन सक्छन्। कहिलेकाहीँ आफूले गरेको मेहनतको मूल्याङ्कन नभएको महसुस हुन सक्छ, तर ग्रहहरूको सङ्केत अनुसार महिनाको अन्त्यतिर तपाईँको कामको प्रशंसा हुनेछ। वरिष्ठ व्यक्तिहरूको विश्वास पनि प्राप्त हुनेछ। रोजगारीको क्षेत्रमा रहेका व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्छन्। जागिर परिवर्तनको सोच बनाइरहेका व्यक्तिहरूलाई राम्रो प्रस्ताव आउन सक्छ। सरकारी जागिर, सुरक्षा निकाय, प्रशासन, राजनीति, अनुसन्धान, बैंकिङ तथा मेडिकल क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई विशेष लाभ मिल्ने सङ्केत छन्। प्रतिस्पर्धात्मक परीक्षा वा लोकसेवाको तयारी गरिरहेका व्यक्तिहरूले निरन्तर मेहनत गरे सफलता प्राप्त गर्न सक्छन्। सामाजिक तथा राजनीतिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि यो महिना प्रभाव बढ्ने समय हो। मानिसहरूले तपाईँको साहस र निर्णय क्षमताको प्रशंसा गर्नेछन्, तर कहिलेकाहीँ कठोर बोली र वा रिसले सम्बन्ध बिगार्न सक्छ। विपक्षीहरूले तपाईँलाई उक्साउने प्रयास गर्न सक्छन्, त्यसैले धैर्य र संयमता अत्यन्त आवश्यक हुनेछ। प्रेम जीवनका दृष्टिले असार महिना निकै भावनात्मक र गहिरो देखिन्छ। प्रेममा रहेका व्यक्तिहरूबीच सम्बन्ध अझ बलियो बन्नेछ। एकअर्काप्रति आकर्षण बढ्नेछ। साथै अत्यधिक शङ्का र अधिकार भावना सम्बन्धमा समस्या बढ्न सक्छ। त्यसैले विश्वास र स्पष्ट संवाद आवश्यक हुनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना छ।
तर सम्बन्ध सुरु गर्दा भावनामा मात्र बग्नु उपयुक्त देखिँदैन। वैवाहिक जीवनमा भने मिश्रित अवस्था रहनेछ। जीवनसाथीसँग कहिलेकाहीँ विवाद हुन सक्छ। विशेष गरी आर्थिक योजना वा परिवारको जिम्मेवारीका कारण तनाव बढ्न सक्छ, तर महिनाको अन्त्यतिर सम्बन्ध पुनः मधुर बन्ने सङ्केत देखिन्छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। सन्तानको शिक्षा, उपलब्धि वा व्यवहारले गर्व महसुस गराउनेछ। उनीहरूको स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्छ। विदेश यात्रा तथा वैदेशिक कार्यका दृष्टिले यो महिना सकारात्मक देखिन्छ। विदेश जाने योजना अगाडि बढ्न सक्छ। अध्ययन, रोजगारी वा व्यवसायका लागि विदेशसँग सम्बन्धित अवसर प्राप्त हुने सम्भावना बलियो रहेको छ। विदेशमा रहेका व्यक्तिहरूले आर्थिक सुधार अनुभव गर्न सक्छन्, तर घर परिवारको सम्झनाले मन केही भावुक बन्न सक्छ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि यो महिना निकै महत्त्वपूर्ण देखिन्छ। विशेष गरी अनुसन्धान, विज्ञान, मेडिकल, सुरक्षा व्यवस्थापन तथा प्राविधिक अध्ययन गर्नेहरूलाई सफलता प्राप्त हुन सक्छ। कलाकारिता तथा सञ्चार क्षेत्रमा रहेका व्यक्तिहरूका लागि यो महिना नयाँ अवसर ल्याउने समय हो। तपाईँले अभिनय, कथा वाचन, युट्युब, सामाजिक सञ्जाल वा प्रस्तुतिकरण क्षेत्रमा सक्रिय व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्छन्। मित्र सम्बन्धमा भने सावधानी आवश्यक रहेको छ। केही साथीहरूले सहयोग गर्नेछन् भने केही व्यक्तिहरूले तपाईँको विश्वास तोड्न सक्छन्। त्यसैले गोप्य योजना सीमित व्यक्तिसँग मात्र साझा गर्नु राम्रो हुनेछ। शत्रु तथा विवाद पक्ष हेर्दा तपाईँको प्रगति देखेर ईर्ष्या गर्ने व्यक्तिहरू सक्रिय हुन सक्छन्। कार्यक्षेत्रमा आलोचना, षड्यन्त्र वा पछाडि कुरा काट्ने मानिसहरू बढ्न सक्छन्, तर तपाईँको साहस र रणनीतिले अन्ततः विजय दिलाउनेछ। धार्मिक तथा आध्यात्मिक पक्षमा यो महिना विशेष आकर्षण बढ्नेछ। भगवान शिव, भैरव तथा हनुमानजीको पूजा गर्दा विशेष लाभ मिल्ने सङ्केत रहेको छ। ध्यान, मन्त्र जप तथा मन्दिर दर्शनले मानसिक शान्ति दिनेछ। घर जग्गा तथा सवारी साधनको क्षेत्रमा मिश्रित अवस्था रहनेछ। सवारी खर्च वा मर्मतमा पैसा खर्च हुन सक्छ। घर जग्गा सम्बन्धी काम अगाडि बढे पनि कानुनी कागजात राम्ररी जाँच गर्नुपर्छ। कृषि तथा पशुपालन क्षेत्रमा रहेका व्यक्तिहरूका लागि यो महिना लाभदायी बन्न सक्छ। वर्षासँग सम्बन्धित खेतीपाती तथा पशुपालनबाट राम्रो लाभ प्राप्त हुने सम्भावना छ। उन्नति र प्रगतिको हिसाबले असार महिना तपाईँका लागि सङ्घर्षपछि शक्तिशाली सफलता प्राप्त हुने समय हो। महिनाको अन्त्यतिर विशेष अवसरहरू प्राप्त हुन सक्छन्, जसले भविष्य पनि बदल्न सक्छ। अब यस महिनाका 5 विशेष महाउपायहरूको बारेमा वर्णन गरौँ। पहिलो महाउपाय, प्रत्येक मङ्गलबार हनुमानजीको पूजा गरी हनुमान चालिसाको पाठ गर्नुहोस्। यसले शत्रु बाधा तथा मानसिक डर कम गर्नेछ। दोस्रो महाउपाय, भगवान शिवलाई जल, दुध तथा बेलपत्र चढाउनुहोस्। यसले ग्रहदोष कम गरी मानसिक शान्ति दिनेछ। तेस्रो महाउपाय, ओम क्राम क्रीम क्रोम सह भौमाय नमः मन्त्रको जप गर्नुहोस्। यसले मङ्गल ग्रह बलियो भई साहस र सफलता बढाउनेछ। चौथो महाउपाय, गरिब वा श्रमिक व्यक्तिलाई रातो फल, मसुरोको दाल वा वस्त्र दान गर्नुहोस्। यसले आर्थिक अवरोध कम गर्नेछ। पाँचौँ महाउपाय, प्रत्येक शनिबार पिपलको रुखमुनि तोरीको तेलको दियो बाल्नुहोस्। यसले शनि बाधा कम गरी कार्यक्षेत्रमा सफलता दिलाउनेछ। समग्र रूपमा हेर्दा वृश्चिक राशीका लागि 2083 सालको असार महिना सङ्घर्ष, गहिरो सोच र अन्ततः सफलता प्राप्त हुने समय रहनेछ। सुरुमा केही चुनौती आए पनि महिनाको अन्त्यतिर सकारात्मक परिवर्तनहरू देखिनेछन्। आर्थिक अवस्था बिस्तारै मजबुत बन्नेछ। प्रेम, करियर, शिक्षा, सामाजिक क्षेत्र, प्रतिष्ठा साथै वैदेशिक क्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछन्। यदि रिस र आवेशलाई नियन्त्रण गर्न सक्नुभयो भने यो महिना जीवनको महत्त्वपूर्ण मोड बन्न सक्नेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि असार महिना एकदमै अत्यन्त लाभदायी रहोस्, नबनेका सही कामहरू सफलता प्राप्त होस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय। नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।